श्रीमान नगरसभा अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, माननीय कर्मचारी तथा अन्य उपस्थित वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका साथीहरू, पत्रकार, सल्लाहकार समितिका साथीहरू सबैमा यो तेस्रो नगरसभाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस बुढानीलकण्ठ नगरपालिकाको तेस्रो नगरसभामा उपस्थित भई कार्यपालिका अन्तर्गतको सेवा प्रवाह तथा सुशासन समितिको अध्यक्षको हैसियतले बोल्न पाउँदा हर्षले गदगद भएको छु। नेपालको संविधान 2072 ले गरेको व्यवस्था अनुसार स्थानीय सरकारको दायित्व निर्वाह गरेको यस नगरपालिका 2071 मङ्सिर 16मा स्थापित भई 2074को वैशाख 31 गतेका निर्वाचनमा स्थापित हुन पुगेको बेहोरा यहाँहरू सबैमा विदितै छ। नेपालको संविधान 2072 ले सुम्पेको दायित्व नगर प्रशासन, नगर कार्यपालिका, त्यस अन्तर्गतका समितिहरू, नगरसभाका सदस्यहरूको सामूहिक प्रयत्नबाट नगरपालिकाको विकास र नागरिकका चाहना पुरा गर्नेतर्फ अग्रसर भइरहेकै छौँ। यसमा प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट समेत हाम्रो चाहना पुरा गर्न आर्थिक स्रोत उपलब्ध गराई झन् दरिलो आँट पाएका छौँ। त्यस्तै जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो यस नगरपालिका विष्णु बुढानीलकण्ठको विशालतम मूर्ति शिवपुरी राष्ट्रिय निकुञ्ज आर्थिक सामाजिक पूर्वाधार विकासको अवस्थाले गौरवान्वित महसुस गरेका छौँ। अब म सार्वजनिक सेवा प्रवाह एवं क्षमता विकास समिति, सेवा प्रवाह एवं सुशासन समितिका तर्फबाट भए गरेका काम कारवाहीका सम्बन्धमा केही प्रस्तुत गर्न चाहन्छु। अध्यक्ष महोदय, नगर नागरिकहरूलाई सेवा प्रवाह गर्दा नगरपालिका कार्यालय र वडा कार्यालयबाट भइरहेको सभासदज्यूहरूलाई ज्ञात नै छ। स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 2075को आदेश बमोजिम वडा समितिबाट सिफारिस तथा सो सम्बन्धित 38वटा विषयमध्ये करिब 100% निवेदकको ढाँचा तर्जुमा गरी सेवाग्राहीलाई सहज बनाइएको छ। यस समितिबाट सेवाग्राहीलाई सकभर छिटो छरितो सेवा समेत प्रवाह भइरहेको यहाँहरूले समेत अनुभूति गरिरहनु भएकै छ। विकास निर्माणको कार्यमा प्राविधिक जनशक्ति तथा तत्कालीन भुक्तानी दिने व्यवस्थाको वडा कार्यालयबाट नहुने हुँदा वाचिन्न मात्रामा यो पक्ष भने कमजोर रहेको छ। साथै जबसम्म हामी वडा कार्यालयबाट सेवा प्रवाह गर्दा हिजोको कार्यालयबाट हिजो गाउँ विकास छँदाखेरिको सेवासम्म हामी वडाले दिन नसकेको हुँदा सेवाग्राहीलाई धेरै अप्ठ्यारो परिरहेको छ। नगरपालिका तहबाट सम्पादन हुने आफ्नो समस्या आफै समाधान गर्ने सेवा प्रवाहमा न्यायिक समितिको भूमिका प्रशंसनीय रहेको छ। भवन नियमन तथा नक्सा पास, विकास योजनाका सम्झौता एवं कार्यान्वयन उपभोक्ता समितिहरू अलमल्ली रहेकोबाट वाञ्छित रूपमा उपलब्धि भइरहेको छैन कि भन्ने जस्तो अनुभूति भइरहेको छ। नक्सा पास गर्ने कार्यमा जनशक्तिको अभावले सेवाग्राहीले अपेक्षा गरेको कुरा अनुभूति भएको छैन भने निर्माण सम्पन्न भएका आयोजनाको भुक्तानीमा भइरहेको अलमलले पनि त्यो स्थिति बोध गर्नुपर्छ। भवन नियमन शाखामा जनशक्तिको अभाव, योजना शाखाको प्रभावकारी भूमिकामा कमीले गर्दा लेखा शाखामा अनावश्यक चाप पर्न गएको त होइन। यसले गर्दा सेवाग्राहीलाई सेवा प्रवाह नभएकोले सुशासनको अनुभूति हुन नसकेको पो हो कि? यसतर्फ नगर कार्यपालिका थप चनाखो भई निम्नलिखित कार्य अघि बढाउन उपयुक्त हुनेदेखि यस सभा समक्ष मेरो भनाई प्रस्तुत गर्न चाहन्छु। कर्मचारीहरूको उच्च मनोबल, हाई मोरल सिर्जना गर्न सकिएमा मात्र जवाफदेहितामा साथ कार्य सम्पादन गराउन सकिन्छ। यसको पहिलो शर्त नै कर्मचारीहरूको सेवाको सुरक्षा र वृद्धि विकास नै हो। यस नगरपालिकामा 54 जना कर्मचारी करार र 3 अस्थायी र 1 ज्यालादारीमा रहनुहुने सबैमा विडम्बनापूर्ण रहेको छ। यी कर्मचारीहरूलाई सेवामा स्थायी गर्न नसकिएसम्म उच्च कार्य सम्पादनको आशा गर्न नसकिने स्थिति छ। यसका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87(1) मा व्यवस्था भए बमोजिम एक पटकका लागि आन्तरिक प्रतिस्पर्धा गराउन सकिने र यस्ता करार अस्थायी र ज्यालादारीको कर्मचारीलाई उमेरको हद नलाग्ने व्यवस्था कार्यान्वयनका लागि प्रदेश सरकार समक्ष अनुरोध गर्नका लागि पहल गर्न सकिन्छ। उल्लेखित करार अस्थायी ज्यालादारी कर्मचारीहरूलाई उपयुक्त कानुनी प्रक्रियामा विशेष प्राथमिकता दिएर स्थायी गर्नुपर्ने देखिन्छ। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 मा उल्लेख भए बमोजिम नगरपालिकामा कार्यरत कर्मचारीहरूका लागि आन्तरिक प्रतिस्पर्धामा पहिलो विज्ञापनको परीक्षामा भाग लिन दिने अवसरको व्यवस्था भएको र त्यस्तो व्यवस्थामा सामेल हुने कर्मचारीहरूलाई उमेरको हद नलाग्ने व्यवस्था भएको हुँदा उक्त कर्मचारीहरूलाई परीक्षामा प्रतिस्पर्धात्मक सफल बनाउन नगरपालिकाको लागतमा लोकसेवा तयार कक्षा सञ्चालन गर्नुपर्ने देखिन्छ। यति मात्रैले कर्मचारीलाई उच्च कार्य प्रेरणा, हाई मोटिभेसनका साथ काम गराउन तलब बाहेक काम अनुसार प्रोत्साहन भत्ता तथा अन्य सुविधा दिई कार्य सम्पादन गराउन सकिन्छ। वास्तवमा सेवाको सुरक्षा, वृद्धि विकास एवं प्रोत्साहन भत्ता लगायतका अन्य सुविधा तथा राम्रो कार्य सम्पादन गर्नेलाई न्यायिक पुरस्कृत एवं गलत गर्नेलाई दण्ड दिने कार्य गरिएमा आशा र त्रासले पनि उचित वातावरण सिर्जना भई उच्च मनोबल एवं कार्य प्रेरणाका साथ कार्य सम्पादन हुने गरी कर्मचारीबाट उच्च प्रतिफल प्राप्त हुन सक्दछ। यस नगरपालिकामा हाल रहेका करिब 94 जना कर्मचारी सङ्ख्याबाट प्रभावकारी सेवा प्रवाह एवं विकास निर्माणका कार्यमा सम्पादनका लागि अपर्याप्त रहेको महसुस भइरहेको छ। यसबाट नगरपालिकाको योजना शाखा, भवन नियम शाखा र लेखा शाखामा देखिएको चापले यो कुरा इङ्गित गरेको छ भने प्राविधिक र भुक्तानीको लागि लेखाको कर्मचारी नभएबाट वडामा पनि यस्तै कठिनाई बिहोर्नु परिरहेको छ। पदस्थापन पद्धतिको अवलम्बन गरिएकोबाट केही वडाहरूमा कर्मचारी नेतृत्वविहीन भन्ने, केहीमा कार्यालय सहायकको प्रधानताले संस्थाप्रतिको विश्वास गुम्ने खतरा बढेको छ। यस्ता विषयहरूलाई समेटी नगरपालिकाले यथासम्भव सम्बोधन गर्नु अपरिहार्य भएको छ। तसर्थ सङ्घीय सरकारबाट स्वीकृति गरिएको सङ्गठन र पठाइएका कर्मचारीबाट यस नगरपालिकाको सेवामा प्रभावकारी नदेखिएकोले सङ्घीय सरकारबाट कर्मचारी समायोजन पश्चात स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83(1) मा व्यवस्था भए बमोजिम सङ्गठन तथा व्यवस्थापन सम्बन्धी सर्वेक्षण, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे विज्ञ समूहबाट गराई दरबन्दी कायम गर्न सकिने व्यवस्था भएको छ। यसरी विज्ञ समूहबाट अध्ययन गर्दा सम्बन्धित नगरपालिकाको कार्यबोझ, राजस्वको क्षमता, खर्चको आकार, परियोजनाको सङ्ख्या, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, स्थानीय आवश्यकता एवं विशिष्टतालाई समेत ध्यानमा राखी गरिने हुँदा अत्यन्तै सान्दर्भिक हुने देखिन्छ। त्यसैले राजस्व क्षमता र आन्तरिक आयको 30% मा नबढ्ने गरी हदसम्मका कर्मचारी सङ्ख्या थप गर्नु उपयुक्त हुने देखिने सुझाव समेत प्रस्तुत गरिएको छु। अध्यक्ष महोदय, सेवाको सुरक्षा, वृद्धि, विकास एवं उच्च मनोबल र कार्यप्रेरणाका अतिरिक्त कर्मचारीहरूलाई सेवा प्रवेश, सेवाकालीन तथा पुनर्ताजगी तालिमको पनि निरन्तरता गरिने व्यवस्थाबाट यस नगरपालिकाले उच्च प्रतिफल प्राप्त गर्न सकिने कुरामा दुई मत रहँदैन। यस्तो व्यवस्था कर्मचारीहरूका लागि मात्र नभई जनप्रतिनिधिहरूलाई पनि नगरपालिकाको कार्य सञ्चालन ऐन कानुन कार्यविधिमा विकास आयोजना तर्जुमा सञ्चालन अनुगमन तथा मूल्याङ्कन जस्ता विषयमा प्रत्येक वर्ष दुई पटक सञ्चालन गरिएमा हामीहरूमा नेतृत्व गर्ने क्षमतामा वृद्धि भई आत्मविश्वास बढ्नेछ र सेवा प्रवाहमा अझ प्रभावकारिता आउने कुरामा विश्वस्त हुन सकिनेछ। नगरपालिकाको सेवालाई प्रभावकारी बनाउन विकास आयोजनालाई तीव्रता दिन वडा कार्यालयहरू प्रत्येकमा विषयगत शाखाहरू प्रत्येकमा आन्तरिक बैठक प्रत्येक महिनाको पहिलो हप्तामा राखी सोको आधारमा वडाका प्रमुख सहित विषयगत शाखाका प्रमुखहरूको प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृतको बैठक दोस्रो हप्तामा राख्ने परिपाटीको थालनी गर्न सकियो भने आशातीत उपलब्धि हासिल हुन सक्छ। त्यसका अतिरिक्त नगरपालिकाको सेवा फर्स्ट कम फर्स्ट सर्भिसको धारणा कार्यान्वयन ल्याउन सकियो भने नगरपालिकाको सेवामा अर्को फड्को मार्न सकिन्छ। अध्यक्ष महोदय, यस नगरपालिकाले सम्पादन गरेका कार्यहरूमा सेवाग्राहीहरूमा पर्न गएको असुविधा सुधार गर्नुपर्ने विषयहरूमा सेवाग्राहीको सुझाव आदिका लागि गुनासो सुन्ने अधिकारीहरूको व्यवस्था हुन वाञ्छनीय देखिन्छ भने यस नगरपालिकाबाट भए गरेका कार्यहरूको सेवाग्राहीलाई नियमित रूपमा जानकारी दिन एक सूचना अधिकारी तोक्न अनिवार्य देखिएकोले यसै सभा मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यस नगरपालिकाको कार्यपालिका बैठकमा नियुक्ति हुनुभएका प्रशासन एवं सुशासन सम्बन्धी र अन्य विषयगत समितिका सल्लाहकारज्यूहरू सबैमा अहिले यो प्रतिवेदन हाम्रो 6वटा समितिमा सहयोग गर्नुहुने सबै सल्लाहकार वर्गमा भएको अध्ययन प्रतिवेदन उप यहाँहरूले दिनुभएको छलफल सुझावलाई कार्यान्वयन गर्न समेत सबै नगरपालिकामा हाम्रो कार्यपालिका तत्पर छ। यस गरिमामय सभामा सार्वजनिक सेवा तथा क्षमता विकास समितिको तर्फबाट भए गरेका काम कारबाहीको विषयमा आफ्नो मन्तव्य प्रकट गर्न पाउँदा गौरवान्वित भएको छु।